Welcome back to my YouTube channel. So सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा यो न्यू डे न्यू भिडियो हो। सो मैले आज स्टार्ट गरिरहेको छु भिडियो, किनकि जसरी भए पनि अब म त आज भिडियो स्टार्ट गर्छु भनेर सोचिरहेको थिएँ। अनि मेरो कति कामहरू पनि थियो नि त, अनि यताउति गरेर मैले केही भ्याएको थिएन। अनि फेरि इक्जाम पनि मेरो चलिरहेको छ, फाइनल इयर फोर्थ इयरको। सो त्यही भएर पनि हो होइन। अनि त्यस्तो राम्रोसँग भिडियोहरू बनाउन नपाएको। अनि आज फेरि इक्जामको छुट्टी छ, अनि भोलि यस्तो के बिराएर हुन्छ नि त इक्जाम, अनि त्यो भएर हिजो थियो आज छैन, भोलि हुन्छ। त्यही भएर आज फेरि म स्कुल जान्छु। अनि आज स्कुलमा के के गर्छु भनेर देखाउँछु। बुटवलमा यति धेरै गर्मी छ, ओ my God, अन्त पसिनै पसिना भइसक्यो। म बिहानै उठेर नुहाएर पूजासुजा गरिसकेको थिएँ, तब यस्तो गर्मी छ। यता हुनुहुन्छ मेरो आमा, कुलरमा पानी हाल्दै हुनुहुन्छ, अनि म यहाँ छु। म चाहिँ स्कुल जानको लागि अब रेडी हुँदैछु। लास्टै गर्मी छ, कति 7:30, 7 पनि 7:30 हुन लाग्यो होला सायद होइन बिहानको। यस्तो घाम आइसकेको छ नि, ए भगवान्, गर्मी गर्मी छ। बाहिरको वेदर यस्तो छ, घाम कस्तो लागिसकेको छ। थोरै थोरै भए पनि लाउँछु, किनकि यस्तो गर्मी छ कि सनस्क्रिन त लाउनै पर्छ। त्यही भएर। अनि यहाँ फेरि मेरो यस्तो के भएको के भएको, मेरो एकदम यो घरहरू लाउँदाखेरि पनि मलाई कस्तो एलर्जी हुन्छ र अनि यस्तो आउँछ है। कस्तो बिहान बिहान यत्तिकै घाम लागेछ, कति हो है झ्याउ लाग्ने। म अब स्कुल जाँदैछु एक्लै। लास्टै गर्मी छ, पसिना हेर्न सक्नुहुन्छ, यस्तो पसिना आइसकेको छ नि। बिहान बिहानै बिहान यति धेरै गर्मी भएको छ। अनि बुटवलमा त एकदमै लास्टै गर्मी बढिरहेको छ भाइ, छ्या के गर्ने हो, सायद अब स्कुलको पनि छुट्टी हुनसक्छ। लास्टै गर्मी छ, my God. म खोलाको छेउछेउबाट हिँड्दैछु एक्लै, किनकि बिहानमा मैले एक्लै नै हो, त्यही भएर। पसिना पसिना भइसक्यो, 8 पनि बजे होइन बिहान, कति गर्मी छ। ए भगवान्, आज के हुने हालत, किनकि मेरो क्लासमा पङ्खा पनि छैन अहिले, त्यो भएर जाँदैछु म। घाम टल्किरहेको छ, अर्को बाटो पनि छ, म फेरि सर्टकट बाटो जाँदैछु स्कुल, किनकि मलाई यस्तो सर्टकट नै ठिक लाग्छ, त्यो भएर। यो स्कुल हाम्रो, आएँ म स्कुल बल्ल तल्ल। लास्टै गर्मी भइसक्यो, कोही आउनु भएको छैन। अनि अझ एउटा मिस हुनुहुन्छ, नान मिस, उहाँ पनि आउनु भएन। अब म यहाँ कुर्छु बसेर। अब स्टुडेन्टहरू बच्चाहरू पनि कोही आउनु भएको छैन। म जति अलिक ढिलो ढिलो जान्छु भन्छु नि, 15 मिनट अघि नै आइपुग्छु कि, त्यही भएर अब कुर्न पर्छ मैले सधैँ। यहाँ बस्छु। बल्ल बल्ल आइपुगेँ स्कुल। अब लास्टै गर्मी भएको छ हेर्नु त, ओ my God, पसिनै पसिना भइसक्यो। बिहान बिहानै 8 बजे यस्तो गर्मी छ भनेपछि अहिले दिउँसो दिउँसो साँझ झन् कस्तो गर्मी हुन्छ, ओ my God, सोचेर पनि कस्तो भइसक्यो। कोही आउनु भएको छैन, म यहाँ कुरेर बसिरहेको छु। 15 मिनट अघि आइसक्यो म, त्यही भएर यस्तो गर्मी अन्त के हो मेरो हालत, यस्तो गर्मी छ अन्त। बिहानै सजिलो हुन्छ भनेर आउँदा पनि यस्तो गर्मी छ भनेपछि सबै बन्द, एउटा हावा लाग्ने नामो निशान छैन। ए भगवान्, लास्टै गर्मी भएको छ, पसिना अझै पनि आएको छ, खलखल त्यो बसिरहेको छु त्यही पनि। अनि फेरि अहिलेसम्म कोही पनि आउनु भएन, म मात्र छु। ए हो यस्तै हो, यस्तो लास्टै गर्मी भएको छ। यो बुटवलमा के यस्तो गर्मी हो के? ए यहाँ हुनुहुन्छ सागर, हेलो हाई भन्नु। स्कुलको सामान हो निकालेको, कुरिरहेको छु, कोही आउनु भएको छैन, लास्टै गर्मी भइसक्यो।
यो नेक्स्ट डे हामी स्कुलमा छौँ मैले, अनि लास्टै गर्मी भएको छ। अनि हामी यहाँ आज के गर्दैछौँ भने सबैजनाको छुट्टी भइसक्यो। म, नानी मिस अनि आशा मिस यहाँ हुनुहुन्छ। क्लास चाहिँ उस गर्दैछौँ, सफा गर्ने यताउति मिलाउँदैछौँ। लास्टै गर्मी भएको छ, कति गर्मी है। मैले राम्रोसँग भिडियोहरू बनाउनु पाएको छैन, त्यही भए पनि अलिअलि कन्टिन्यू गरिरहेको छु। यस्तै छ। हो, हाम्रो स्कुलको काम क्लासको यति कुरो हो। फेरि चेन्ज गर्न लागेको क्लास। कतिको गर्मी लागेछ,
एकदम गर्मी।
अघि नसम्म शीतल थियो, अहिले झन् लास्ट गर्मी भयो। यो हामीले यता सार्न लाग्यो, किचनलाई उता सारेर क्लास यता शीतल ठाउँमा, यता सरसफाइ।
छ्या, बस्न।
यो त यहीँ राख्नु होला नि त, राख्नु।
गर्मी भएको छ, एकैछिन पङ्खाको हावा खान पर्यो। यो हो युकेजी क्लास। अब मैले यहाँ आफ्नो वान बनाउन लागेको छु, वानलाई सार्न लागेको, अनि त्यही भएर गर्मी छ। यहाँ हुनुहुन्छ आशा मिस, बिचरा सन्चो छैन, त्यही पनि यति धेरै हेल्प गर्नुभएको छ नि, thank you. थका लागिसकेको छ, भर्खर हामीले नास्ता गरेर अनि फेरि काम गर्दैछौँ। अनि अब 3 बजिसक्यो होला, सायद 3 हुन लागेको छ। यही हो कि हेर्नु त पसिनै पसिना भयो। 1 बजे छुट्टी भयो, सबै घरतिर जानुभयो। हामी 3जना छौँ, अनि 3जनाले अनि यसो अलिकति भए पनि मेरो हेल्प गरिदिनु भएको छ 2जना मिसहरूले। अनि त्यसको लागि धेरै धेरै thank you so much. मैले भन्नु पर्दैन, आफै नै लागि पर्नुहुन्छ। यत्तिको टिचर यत्तिको उतो हेल्प गर्ने त मलाई हरेक मान्छेलाई चाहिन्छ है। यत्तिको घाममा पनि यसरी काम त गर्नुपर्छ है। यस्तै गर्नुभएको छ साथीहरू। 1 बजेदेखि काम सुरु गरेको, 4 बजिसक्यो, 4:30 भइसक्यो, बल्ल बल्ल सकियो। अब यत्तिको बनायौँ। अब यता यता भित्ताहरूमा त अब टाँस्न अझै बाँकी छ, हो यस्तै बनाउनु त अझै बाँकी नै छ। यत्तिको भए पनि बस्ने लायकको त भयो। सो म घर आइसकेँ। अनि घर आएर पनि म अघि नै घर आएको, अनि फेरि आएर एकैछिन आराम गरेँ। घर आएर पनि स्कुलकै काम गर्दैछु, भ्याएकै छैन। अनि फेरि भ्याकेसन, समर भ्याकेसन पनि सुरु हुन लागेको छ नि त, अनि त्यही भएर होमवर्कहरू दिँदैछु। कपीहरू घरै लिएर आएको थिएँ स्टुडेन्टहरूको, अनि होमवर्कहरू दिँदैछु। अझै भ्याएकै छैन, कति धेरै छ लास्टै, ढाड पनि दुख्यो, त्यो भएर यत्तिकै हेर्न सक्नुहुन्छ यत्रो धेरै। यो यतिहरू त मैले होमवर्क दिएर भ्याइसकेँ यिनीहरूमा। अब यो बाँकी छ, यो बाँकी छ, अनि दिँदैछु। अनि मैले फेरि यस्तो पनि बनाइदिएको छु, कस्तो होइन। अब पढ्न होमवर्कहरू गर्नुभन्दा अगाडि पनि किन यस्तो देखेर पनि हल्का खुसी लागोस् होइन, स्टुडेन्टहरूलाई बच्चाहरूलाई रमाइलो फिल हुन्छ नि त। अनि त्यही भएर यो पनि बनाइदिएको छु, नभ्याइ नभ्याइ। अनि मैले यस्तै होमवर्कहरू दिएको छु, यति नै हो। यति त धेरै भ्याइसक्यो लगभग, यत्रो धेरै। अनि फेरि यति हो, अब यति यही हो। अब स्कुलको काम पनि अब घरमा ल्याएर गर्नुपर्छ, त्यही हो। अब आराम भन्ने चिज त्यस्तै रहेछ। मेरो आफ्नो कलेजको कामहरू पनि भ्याएको छैन, त्यही पनि अब पहिला सुरु यो इम्पोर्टेन्ट छ नि त, अनि त्यही भएर अनि यो पहिला सुरुमा भ्याएर अनि मैले आफ्नो कलेजको पनि गर्नुपर्छ। सो यति नै हो। सो तपाईँहरूले देख्नुभयो होला भिडियोमा न, मलाई मिसहरूले कति धेरै हेल्प गर्नुहुन्छ भनेर। अनि फेरि मैले के के यस्तो केही आइडियाहरू आयो भने मिस यस्तो गर्न छ भए, यस्तो गर्न मन लाग्यो भने नि हुन्छ गरौँ न त भन्ने हो कि गर्नु होइन, गर्नु न त भन्नुहुन्न न, गरौँ न त, अब कसरी गर्ने भनेर भन्नुहुन्छ नि, यस्तो यस्तरी गरौँ न गर्ने भनेको भन्यो भने अनि फेरि हुन्छ गरौँ अनि भन्नुहुन्छ। यति धेरै हेल्प गर्नुहुन्छ नि मिसहरू दुईजना हुन्छ। अनि मलाई यो टिचिङ लाइफमा पनि यति धेरै के हेल्प गर्दै आउनुभएको छ। अनि मैले त्यति नै भयो होइन स्कुललाई जोइन गरेको होइन, टिचिङ सुरु गरेको। अनि त्यो उसमा नि त्यो दिनहरूमा नि यो एक वर्षमा नि दुईजना मिसहरू यति धेरै हेल्प गर्नुभएको छ नि मलाई। Thank you so much miss. अनि फेरि के भन्छु भनेपछि यदि उहाँहरू नभएको भए म एक्लै के गर्थेँ होला, कसरी गर्थेँ होला भन्ने हुन्छ के। तर गर्न गरिन्थ्यो होला न, तर पनि के उहाँहरू भएर नि यति सजिलो भयो नि मेरो यो 3 वर्ष नि यति सजिलो लाग्यो कि मलाई कि कस्तो डर जस्तो यताउति अह होइन, केही गर्नु छ भने यस्तो गर्ने हो र यो गर्न मन लाग्यो भने नि अँ हुन्छ गरौँ न त भन्ने। अनि फेरि यदि कुनै आइडियाहरू आहा भने पनि मिस यस्तो यस्तो कस्तो हुन्छ होला भनेर भन्यो नि अँ राम्रो हुन्छ गरौँ, अनि फेरि के हुन्छ न त्यो हेरौँला नि त, जे पनि के पोजिटिभली नै कुरा गरिदिनुहुन्छ नि, मन पनि खुसी हुन्छ। अनि त्यही भएर पनि आफूलाई पनि धेरै गर्न मन लाग्छ। अनि thank you so much भन्न चाहन्छु म तपाईँहरूलाई। अब त्यही हो, thank you so much. आज।
आजको लागि यति नै। यो 2-3 दिनको भिडियोहरू मिक्स हो, अनि हेरिदिनु होला, अनि लाइक सेयर कमेन्ट गरिदिनु होला, कस्तो छ त्यो पनि भनिदिनु होला। I hope मैले सधैँ मैले धेरै जस्तो भिडियोहरू ल्याउने कोसिस गर्छु। मिसहरू त भन्नुहुन्छ भिडियो बनाउनु कि हाल्नु कि भन्नुहुन्छ न, त्यस्तै हो कि टाइमै पाएन, त्यही भएर पनि। सो अबदेखि म रेगुलरली भिडियोहरू हाल्छु भन्ने आशा गर्छु आफूलाई नै। Thank you for watching guys, bye bye.